नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई गिलो चिकेन चटपटे बनाउने रेसिपी, एकदमै सजिलो रेसिपी हजुरहरू सामु सेयर गर्न गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ, खानाको लागि एकदमै मिठो हुन्छ। यसमा हामीले धेरै मात्रामा काँक्रोहरू राख्दाखेरि चाहिँ यो चिकेन चटपटे एकदमै मिठो हुन्छ। ल है त, अब हामीले यसलाई गिलो चटपटे बनाउनको लागि अब हामीले यसलाई यसको लिक्विड तयार गर्छौँ है। यसको लागि चाहिँ मैले फर्स्टमा अलिकति मैदालाई लिएको छु। मैदालाई लिएर यसलाई एकदमै यो डल्ला नपरुन्जेल मजासँग यसरी यसले घोल्नुपर्ने हुन्छ। यसरी घोल्दाखेरि चाहिँ यसमा डल्ला आउनु हुँदैन। अनि यसलाई अब हामीले पानी पहिले नै तताउन राखिरहेको थियो। अनि यसलाई एउटा दिउरीमा राखेर, कराईमा राखेर अनि यसलाई राम्रोसँग घोली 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 हामीले यसलाई भल्काउन दिनुपर्ने हुन्छ। यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ मैले थोरै फुड कलर राखिदिएको छु। कलरको लागि मैले थोरै फुड कलर राखेको छु। अनि यसलाई फुड कलर राखिसकेपछि मजासँग घोली घोली पकाउनु पर्ने हुन्छ। यो अलिकति बाक्लो भएको छ, यसलाई पानी थपेर अलिकति पातलो बनाएर यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो फेरि सेलाइसकेपछि फेरि पनि जम्छ नि त। यहाँ चाहिँ मैले अलिकति चलाउन छोडेको, फेरि डल्ला जस्तो भएछ। यसलाई हामीले राम्रोसँग घोल्दा घोल्दा यो पुरै एउटा पनि डल्ला नरहिकन फुट्छ सबै। यो एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ ध्यान दिनुपर्ने भनेको यो जुन लिक्विड छ यसलाई चाहिँ राम्रोसँग भल्काएर पकाउनु पर्ने हुन्छ। यो छटक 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 गरेर पुरै पाकिसकेपछि भल्केर यस्तो भल्को आउँछ, यस्तो भइसकेपछि यो पाक्न लागिरहेको हुन्छ। ल हेर्नुहोस् त, यसलाई यसरी पकाउँदा पकाउँदै यति भयो। घोल्न एक सुरमा घोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो यतिको भयो। यो चाहिँ पाकेको हो, यसलाई पाकेको मानिन्छ। अब यसलाई सेलाउनको लागि एउटा बोलमा खन्याउँछु मैले। अब यसलाई राम्रोसँग एउटा बोलमा खन्याएर सेलाउनको लागि छोडिदिन्छौँ। ल हेर्नुहोस् त, कस्तो राम्रो घोल बनेर रेडी भएर निस्क्यो। यसमा बोलमा राखिसकेपछि नि हामीले एकछिन यसलाई घोल्छौँ, यसमा अलिअलि डल्ला छ भने जाओस् भनेर। ल यसलाई सेलाउनको लागि मैले रेस्टको लागि अब एकैछिन घोलेर चाहिँ यसलाई छोडिदिन्छु। यस्तो हेर्नु त, यस्तो सेलाउन लागिसकेको छ, यस्तो थिक भइसक्यो यो। अब यसलाई साइड लगाएर अब हामीले अघि नै बोइल गरेर राखेको आलुलाई चाहिँ मैले यसरी निकाल्छु। आलु अनि त्यसपछि मैले आज चाहिँ अमिलोको लागि आँप राखेको छु। अहिले आँपको सिजन छ, आँपले एकदमै चटपटेलाई मिठो बनाउँछ। हरियो खुर्सानी, प्याज, काँक्रो म यता काट्न रेडी गर्दैछु। त्यतिन्जेल फेरि यता मैले चिकनलाई फ्राई गर्नको लागि राखिदिन्छु। मैले ठुलो ठुलो पिसमा राखेको छु, एकदम मिठो हुन्छ यसरी ठुलो ठुलो पिसमा चिकन राख्दाखेरि चाहिँ यो चिकेन चटपटे एकचोटि हजुरहरू अवश्य ट्राई गर्नुहोस् होला यो खानको लागि, बनाउनको लागि। यो एकदमै मिठो अनि एकदमै यम यम हुन्छ। मैले चाहिँ यसरी सबै ठुल्ठुलो पिसमा राखेको छु। यो एकदमै मजासँग चटपटे खाँदै काँक्रो चबाएको छ, चपाउनलाई चाहिँ एकदम दामी हुन्छ। हड्डीसँगै राखेको छु। हजुरहरूले मैले बोनसँगै राखेको छु, हजुरले बोनलेस पनि राख्न सक्नुहुन्छ। तर हामी चटपटे खाँदाखेरि चाहिँ यही बोनसँगै खानलाई चाहिँ, हड्डीसँगै चपाउनलाई चाहिँ एकदमै यम हुन्छ। त्यसैले चाहिँ मैले यसरी राखेको छु। विन्स पनि राखेको छु, विन्स झन् मिठो हुन्छ चटपटीलाई। अब यसलाई मैले यतातिर पाक्न छोडिदिन्छु। अनि अब मैले यसलाई मसलाहरू यता रेडी गर्छु चटपटीलाई। आलु मैले केलाएको छु, अलिकति धेरै मात्रामा नै मैले यसमा भुजा कम राख्छु, त्यसैले चाहिँ मैले आलु अलि धेरै मात्रामा यसरी केलाएको छु। आलुलाई हामीले सबै आलुलाई यसरी केलाइसकेपछि यसरी काट्छौँ, मसिनो मसिनो ठिक्कको बनाउँछौँ, धेरै जेपिटी टाइपमा काट्छौँ, धेरै सजाउनु पर्ने धजाउनु पर्ने हुँदैन। यसलाई मैले काटिसक्यो आलुलाई। अब चाहिँ मैले काँक्रो पनि राख्छु। काँक्रो चाहिँ अलिकति यसरी काँक्रो अनि मैले आलुहरू चाहिँ अलि धेरै मात्रामा राखेको छु। यो चिकेन चटपटीमा गाजर चाहिँ मलाई अलिकति मिठो लाग्दैन, त्यसैले मैले गाजर राखेको छैन। हजुरहरूले मनपर्छ भने चाहिँ राख्नुहोस् होला है। यो काँक्रो नै एकदम क्रुम क्रुम चबिन्छ नि त, अनि त्यसैले चाहिँ मैले यसरी काँक्रो राखेको छु। थोरै स्विट कर्न छ भने यो टाइममा हजुरहरूले स्विट कर्न राख्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। मकैको सिजन छ नि त अहिले, मकै चाहिँ राख्नुभयो चाहिँ बोइल गरेर राख्नुभयो भने चाहिँ एकदमै मिठो पनि हुन्छ चिकेन चटपटीलाई। अनि गाजर चाहिँ चिकन चटपटीलाई मलाई चाहिँ मन पर्दैन विशेष गरी, हजुरहरूलाई मनपर्छ राख्नु होला। चिकन चटपटीमा एकदम मिठो हुने भनेको यो काँचो आँप र आँप एकदमै मिठो हुन्छ। यो काँचो आँप अहिले सिजन पनि छ, हजुरहरूले सकेसम्म काँचो आँपहरू युज गर्नुहोला। एकदमै चटपटा, मुखमा यसरी क्लिक्क टोक्दा पनि एकदम मिठो अमिलो टेस्ट आउने, खानको लागि पनि एकदमै हेल्दी। अनि यसरी मैले काँचो आँप राखेको छु। हरियो खुर्सानी हजुरले कति पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोस् होला। मैले थोरै भुटेर पिनेको सुकेको खुर्सानी पनि राख्छु, धुलो खुर्सानी, हरियो खुर्सानी पनि मैले यसरी राखिरहेको छु। धेरै पिरो छैन, त्यसैले मैले अलिकति बेसी मात्रामा राखेको छु। हजुरहरूले आफ्नो खुर्सानी कतिको पिरो छ त्यही अनुसार राख्नुहोस् होला। खुर्सानी, हरियो खुर्सानी पनि एकदमै स्वास्थ्यको लागि राम्रो, खाना पनि मिठो, बास्ना पनि मिठो आउँछ यो हरियो खुर्सानीले।
अब मैले यहाँ भरपुर मात्रामा एकदमै धेरै धनियाँ राख्छु। पुदिना छ भने यो अवस्थामा पुदिना पनि राख्नुहोस् होला, पुदिनाले पनि एकदमै मिठो टेस्ट ल्याउँछ चिकेन चटपटेलाई। अब यो सबै भेजिटेबलहरू जति मैले कटिङ गरेर सकिसकेँ, आँप, प्याज, खुर्सानी, धनियाँ, काँक्रो, आलु सबै काटेर हाम्रो रेडी भइसक्यो। मैले यसमा गाजर चाहिँ छुटाएको छु, आज गाजर राखेको छैन। अब यता चिकेन पाक्दैछ। अब यतिको भइसक्यो, झन्डै झन्डै फ्राई, अब थोरै अझै हल्का ब्राउन भइसकेपछि यो चिकेन पनि रेडी हुन्छ। ल हेर्नुहोस् त, यसरी हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। सबै यता मसला रेडी गरन्जेरी, यता उताको पाको पाको सबै रेडी हुन्छ नि, यता चिकेन पनि पाक्दैछ। त्यसैले चाहिँ हामीले फर्स्टमा चिकेन पकाउनु बसालेर अनि हामीले अरू मसलाहरू उता रेडी गर्दाखेरि पाक्दै पनि गर्छ। हजुरहरूले पहिला नै रेडी गरेर राख्न पनि सक्नुहुन्छ, तर तात तातै मिठो हुन्छ है चिकेन। अब मैले यसमा थोरै जिरा र धनियाँको धुलो राखेँ अनि थोरै बेसारलाई पनि राखेको छु। धेरै मसलाहरू हामीले यसलाई धडक बडक गरेर राख्दैनौँ। अब यसलाई राम्रोसँग फ्राई गर्छौँ, किनकि चटपटेमै मसला हुन्छ, त्यसैले नै हाम्रो चिकनलाई कभर गरेको हुन्छ। त्यसैले धेरै मसलाहरू चाहिँ राख्नु पर्दैन, यसलाई फ्राई मात्रै गर्दा हुन्छ है चिकनलाई। अब यो मसलाहरू थोरै राखेपछि मैले यसलाई थोरै एकैछिन अझै फ्राई गर्नेछु, हल्का ब्राउन गराउनेछु अझै। अनि त्यसपछि यसलाई थोरै रेस्ट गराएर अनि मैले चटपटीमा राख्नेछु। ल हेर्नुहोस् त, चिकनहरू फ्राई हुँदैछ। हामीले चिकेन फ्राई गर्दा चाहिँ फर्स्टमा अलिकति बेसी हिटमा फ्राई गर्छौँ, अनि त्यसपछि बिस्तारै बिस्तारै सानो सानो हिटमा चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। धेरै ठुलो गराउँदा पनि डढ्छ, त्यसैले चाहिँ हामीले ठिक्क ठिक्क सानोमा चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। मैले यो अवस्थामा यस थोरै कलरको लागि खुर्सानीको धुलो चाहिँ मैले यसरी राखेको छु, भुटेर पिनेको खुर्सानीको धुलो। हामी चाहिँ धेरै पिरो नखाने भएको भएर ठिक्क थोरै मात्रै राखेको छु। हजुरहरूले अलिकति चटपटी भनेपछि त अलिकति पिरै हुन्छ, हजुरहरूले चाहिँ अलिकति बेसी मात्रामा धुलो खुर्सानीहरू राख्न सक्नुहुन्छ, हरियो खुर्सानीहरू पनि चिरेर यसमा राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै यसमा धुलो खुर्सानी मात्रै राखेको छु, धेरै मात्रामा राखेको छैन। झन्डै झन्डै अब चिकेन पाकिसक्न लागेको छ, अझै पनि थोरै टाइमसम्म पाकोस् भनेर चाहिँ मैले यता यसलाई पकाउँदैछु। अब यतिको भएपछि चिकेन पनि पाकिसक्यो। अब मैले चटपटी बनाउनलाई एउटा बाटामा चाहिँ यसरी भुजा राखेको छु, ठिक्क मात्रामा भुजा मैले राखेको छु। यो मैले आज चाहिँ 5 जनालाई बनाउँदैछु, अनि त्यसैले चाहिँ मैले अलिकति 3-4 कटौरा चाहिँ यसरी सानो कचौराले भुजा राख्छु, धेरै पनि राख्दिनँ, धेरै चटपटी खानेवाला कोही पनि हुनुहुन्न। अनि अब ल हेर्नुहोस् त, अब यसरी भुजा यतिको राखिसके पछाडि अब मैले अघि काटेर रेडी बनाएको यो प्याज अनि यो आँप अनि त्यसपछि यो धनियाँलाई पनि मैले राख्नेछु। ल हेर्नुहोस् त, एकजना चाहिँ यहाँ हाम्रो चिकेन खानु हुँदैन, त्यसैले चाहिँ मैले थोरै निकालिदिएको छु छुट्टै बनाउनको लागि। अनि काँक्रा पनि मैले भरपुर मात्रामा काँक्रा पनि राखेको छु। चिकेन चटपटेलाई आलु र काँक्रा अलि धेरै राख्यो भने एकदमै मिठो हुन्छ। मैले आलु र काँक्रा म पनि एकदमै धेरै राखेको छु यसमा। अब हामीले अघि रेडी बनाएको यो लिक्विडलाई चिकेन यो चटपटे गिलो बनाउने जुन हुन्छ नि लिक्विड, त्यसलाई चाहिँ मैले यसरी यहाँ खनाएको छु। यो अझै पनि मनतातो छ, धेरै सेलाइसकेको छैन। मनतातो भए पनि खासै असर गर्दैन, हामीले खाइहाल्छौँ नि त, त्यसैले यो खासै मनतातोले केही हुँदैन। सकेसम्म चिसो हाल्नुभयो भने चाहिँ एकदम सिल र एकदम राम्रो हुन्छ। अब यसमा काँक्रोहरू चिलचिल छ, त्यसैले चाहिँ मैले यो अलिअलि मनतातो भए पनि राखेँ है। अब यसलाई हामीले राम्रोसँग चलाउनु पर्ने हुन्छ, एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो अवस्थामा हजुरहरूलाई यो केराउ चनाहरू भिजाएको मनपर्छ भने राख्दा पनि हुन्छ, बदाम भुटेको मनपर्छ भने राख्दा पनि हुन्छ। तर मैले आज चाहिँ केही पनि राखिनँ, सादा बनाएको छु चिकेन र यो चटपटी मात्रै मैले सादा बनाएको छु। अब मैले यसमा एउटा मात्रै वाइवाई चाउचाउलाई पनि राख्नेछु, धेरै राख्दिनँ। थोरै मैले यसमा फ्ल्याक्स सिड अनि त्यसपछि यो सेसेमे सिड मिक्स गरेर पिनेको धुलोलाई पनि मैले यसमा राखेको छु। यो एकदमै जरुरी छ, मिठो पनि हुन्छ, राख्नै पर्छ। अब मैले चिकेन यसमा भरपुर मात्रामा चिकेन राखेको छु। अब यो चिकेन राखिसकेपछि अब एउटा वाइवाई चाउचाउ राखेको छु। हजुरहरूले धेरै चाउचाउ पनि धेरै खानुहुन्छ भने धेरै मात्रामा राख्नुहोस् होला। मैले चाहिँ एउटा मात्रै राखेको छु। अनि वाइवाईको एउटा यो मुसुप पनि मसला पनि राखेको छु, तर मैले यसको ओइल चाहिँ कहिले पनि युज गर्दिनँ, राखेको छैन। अब यसलाई राम्रोसँग चलाउने छु। हजुरले यसमा मैले भनिसकेँ अगाडि नै, र अब हजुरले बदामहरू यस अनि चना केराउहरू पनि राख्न चाहनुहुन्छ, दालमोठहरू राख्न चाहनुहुन्छ भने यो अवस्थामा राख्दा हुन्छ। तर मैले आज एकदमै सादा बनाएको छु, ओन्ली चिकेन अनि त्यसपछि आलु र काँक्रो मात्रै मैले बेसी राखेर बनाएको छु, किनकि चिकेन चटपटेलाई एकदमै मिठो बनाउने भनेको काँक्रो अनि आलुले एकदमै मिठो बनाउँछ। त्यसैले चाहिँ काँचो आँप, काँक्रो अनि आलु मात्रै मैले यसमा आज बेसी राखेको छु। एकदमै मिठो अनि एकदमै यम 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 हुन्छ यो चिकेन चटपटे। हजुरहरू पनि एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोस् होला। मैले एकदमै सिम्पल इजी तरिकाले चटपटे बनाएर हजुरहरूलाई रेसिपी सेयर गरेको छु। हजुरहरू पनि यो रेसिपी हेरेर यही रेसिपीलाई फलो गरेर चिकेन चटपटे बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, चिकेन चटपटे हेर्दा हेर्दै बनेर एकदमै रेडी भएर आइसक्यो। हजुरहरू यसरी नै बनाएर आफ्नो साथीभाइ अनि आफ्नो फ्यामिलीहरूसँग यसरी नै घरमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हेर्दा हेर्दै कस्तो राम्रो चटपटे बनेर आइसक्यो। यसलाई चाहिँ हामीले धेरै मात्रामा काँक्रोसँग खान सक्छौँ। यो काँक्रोसँग चाहिँ चिकेन चटपटे एकदमै मिठो हुन्छ। यति मिठो चिकेन चटपटेको रेसिपी छोड्दै आजको लागि बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। Bye, see you.